नमस्कार, एबी न्युज एट 2 मा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। व्यवस्थापिका संसद बैठक आज तेस्रो दिन पनि अवरुद्ध। संविधान संशोधन प्रस्ताव फिर्ता नलिएसम्म बैठक चल्न नदिने एमालेको अडान यथावत। अर्को बैठक मंसिर 22 गते बस्ने। निर्वाचन केन्द्रित सांगठनिक सुदृढीकरण अभियान सञ्चालन गर्ने माओवादी केन्द्रको निर्णय। कार्ययोजना टुङ्ग्याउने जिम्मेवारी भने पोलिट ब्युरो बैठकलाई। प्रदेश विभाजनको प्रस्ताव विरुद्ध रूपन्देही सहित पश्चिमाञ्चलका पहाडी जिल्ला आज पाँचौं दिन पनि बन्द। अर्घाखाँची बन्द भने दिउँसो 3 बजेपछि खुल्ने। स्वर सम्राट नारायण गोपालको आज 26औं स्मृति दिवस। विभिन्न कार्यक्रम गरी नारायण गोपालको स्मरण गरिँदै। र क्युबामा पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको भव्य समारोहका बीच अन्त्येष्टि। क्यास्ट्रोको चाहना अनुसार क्युबामा उनको शालिग नबनाइने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
मन खुसी छ उमङ्गले,
आँखाको शीतल तरङ्गले,
इन्द्रेणीको साथै रङ्ग छ,
रङ्गदेखि त्यो मन दङ्ग छ।
आरती प्रिमियम चामल, शुभारम्भ शुभ दिनको।
मलाई सबैले सोध्छन्, तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ, तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
लक्ष्मी, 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 लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन तोडेको सम्बन्धी प्रसंगबाट। प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। सरकारसँग 12 बुँदे सहमति भएसँगै भूकम्पमा आमा गुमाएका 2.5 वर्षीय बालक मर्साङ तामाङको हातबाट जुस पिएर डाक्टर केसीले 22 दिनसम्म जारी अनसन बिहान 11 बजे तोडेका हुन्। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा वरिष्ठताका आधारमा डिन नियुक्त गर्नुपर्ने, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई बर्खास्त गर्नुपर्ने सहित चिकित्सा शिक्षा सुधारका मागमा केसी 10औं चरणको अनसनमा रहेका थिए। उनका माग समेट्ने गरी हिजो राति सरकारी टोली र केसीका प्रतिनिधिबीच 12 बुँदे सहमति भएको थियो। सोही सहमति पत्रमा आज हस्ताक्षर गर्दै केसीले अनसन तोडेका हुन्। अनसन तोडेपछि केसीले स्वास्थ्य क्षेत्रका विकृति अन्त्य गर्न सरकार र राजनैतिक दलका नेता अझै संवेदनशील नभएको आरोप लगाए।
लुटतन्त्रको विरोधको लागि हामी लडिरहेका हौँ। एउटा के अरे चाहिँ लुटतन्त्रमा चाहिँ के राजनीतिक दलका पदाधिकारीहरू, राजनीतिक दलका कार्यकर्ताहरूले शिक्षा र स्वास्थ्यमा चाहिँ पदाधिकारी रूपमा पठाएर उनीहरूले लुटिरहेका छन्। यस छ, तर हामी यो लुट हुँदैन। गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवाको लागि हामी लडि नै राख्नेछौँ।
अनसन तोडे लगत्तै केसीलाई शिक्षण अस्पतालको आईसीयूमा लगिएको छ। डाक्टर केसीको माग अनुसार केपी सिंहले हिजै राजीनामा दिएपछि जेपी अग्रवाललाई आईओएमको डिन नियुक्त गरिएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया लगायत पदाधिकारीको योग्यता, कार्यक्षमता र लागेको अनियमितता आरोप छानबिन गर्न केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गर्ने सहमति पनि भएको छ। त्यस्तै एमबीबीएस अध्ययनका लागि 38 लाख शुल्क लिन पाउने व्यवस्था गरिएको छ भने उपत्यका बाहिर त्यो शुल्क अधिकतम 42 लाख हुनेछ। सहमति अनुसार चिकित्सा ऐन कार्यान्वयन नभएसम्म नयाँ मेडिकल कलेज विस्तार र सञ्चालन गर्न अनुमति दिने छैन। नेकपा एमाले सहितका विपक्षी दलले व्यवस्थापिका संसदको बैठकमा आज पनि अवरोध गरेका छन्। सरकारले संविधान संशोधन विधेयक ल्याएपछि सरकारप्रति असन्तुष्ट एमाले, नेकपा माले, राष्ट्रिय जनमोर्चाका सांसदले विधेयक फिर्ता नलिएसम्म चल्न नदिने भन्दै आजको बैठकमा पनि अवरोध गरेका हुन्। विपक्षी दलहरूले यसअघिका दुईवटा बैठक पनि अवरुद्ध गरेका थिए। अवरोधपछि सभामुख ओन्सरी घरतीले मंगिर 22 गते बुधबारसम्मका लागि बैठक स्थगित गरेकी छन्। अवरोधका कारण अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफल प्रभावित भइरहेको छ। संविधान संशोधन विधेयक कार्यसूचीमा नरहेको भन्दै सभामुख घरतीले बैठक सञ्चालन हुने वातावरण बनाउन आग्रह गरे पनि विपक्षी सांसदले अटेर गरेपछि बैठक स्थगित गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज सर्वदलीय बैठक आह्वान गरेकी छिन्। संविधान संशोधन तथा कार्यान्वयन र स्थानीय तहको निर्वाचन लगायत समसामयिक विषयमा छलफलका लागि राष्ट्रपति भण्डारीले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दललाई बोलाएकी हुन्। सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेपछि प्रमुख प्रतिपक्षी एमाले विरोधमा संसद र सडकबाट संघर्ष थालेको छ, जसका कारण सत्तारूढ र विपक्षी दलबीचको दूरी बढ्दै गएको छ। दलहरूलाई सहमतिमा ल्याउन राष्ट्रपतिले सर्वदलीय बैठक बोलाएको बताइएको छ। सरकारले ल्याएको प्रदेश विभाजनको प्रस्तावको विरोधमा रूपन्देही आज पाँचौं दिन पनि बन्द छ। प्रदेश टुक्र्याउने गरी संसदमा संविधान संशोधन प्रस्ताव दर्ता भएपछि संयुक्त संघर्ष समितिले आयोजना गरेको अनिश्चितकालीन बन्दका कारण रूपन्देहीका अधिकांश क्षेत्र सुनसान छन्। अनिश्चितकालीन बन्दका कारण उद्योग कल कारखाना ठप्प छन्। बुटवल लगायतका क्षेत्रमा विद्यालय कलेज पनि चलेका छैनन्। सडकमा फाटफुट्ट मात्रै सवारी साधन चलेका छन्। बन्द आयोजकहरू बिहानैदेखि सडकमा उत्रिएर टुक्र्याउने प्रस्ताव फिर्ताको माग गर्दै प्रदर्शन गरिरहेका छन्। पूर्व पश्चिमको मध्यभाग रूपन्देही बन्द हुँदा महेन्द्र राजमार्ग हुँदै चल्ने यातायातका साधन सीमामा रोकिएको छ। बुटवलको बन्दले पूर्व पश्चिम यातायात पनि प्रभावित भएको छ। सिद्धार्थ राजमार्ग हुँदै जाने यातायातका साधन पनि रोकिएका छन्। पाल्पा, गुल्मी, प्युठान, रोल्पा लगायतका जिल्ला आज पनि बन्द छन्। बन्दबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, आज पाँचौं दिन बुटवलको बन्द भइरहेको छ। बन्दको अवस्था के छ, जानकारी गराउनुहोस्।
हो रचना, आज पाँचौं दिन पनि यो क्षेत्रमा बन्द छ। सरकारले संविधान संशोधन पेश गरिसकेपछि सुरु भएको आन्दोलन आज पनि रोकिएको छैन। विद्यार्थीहरू सडकमा छन्, नागरिक समाज सडकमा छ र आज विभिन्न दलहरूले पनि विज्ञप्ति जारी गरेर शान्तिपूर्ण तरिकाले आन्दोलन जारी राखेका छन्। यातायात साधन चलेको छैन। सिद्धार्थ राजमार्ग, पूर्व पश्चिम राजमार्गमा पनि सवारी साधन चलेको छैन भने बस पार्क सुनसान छ, यात्रुहरू समस्यामा छन् भने आज एउटा रमाइलो दृश्य पनि छ। आज के छ भने सडक नाच्ने गाउने, त्यस्तै मोबाइलहरू चलाएर बस्ने, यसरी पनि बन्दकर्ताहरू चाहिँ सडकमा उत्रिएर एउटा रमाइलो पनि गरिराखेका छन् भने उनीहरूले हामीले यो सरकारले संशोधन प्रस्ताव फिर्ता नगरुन्जेल यो आन्दोलनलाई जारी राख्छौँ भनेर उनीहरूले भनिरहेको अवस्था छ। रचना
दामोदर, जस्तो 5 दिनदेखिको लगातार बन्दका कारण त्यहाँका शिक्षण संस्था, कल कारखाना, यातायात ठप्प हुँदाखेरि त्यहाँ दैनिक उपभोग्य सामग्रीदेखि लिएर धेरै समस्याहरू हुन सक्छन्। यसले गर्दा यो बन्द गर्ने प्रवृत्तिलाई अन्त्य गर्दै यो विरोधको शैली परिवर्तन गर्न सक्ने सम्भावना कतिको छ?
अहिले सडकमा उत्रिएका प्रदर्शनकारीहरूको भनाइ के छ भने हामीले सरकारले फिर्ता नलिन्जेल प्रस्ताव हामी आन्दोलन जारी राख्छौँ भनेको एक थरीको भनाइ छ भने अर्को थरीले यो एउटा बन्द सधैँ बन्द गर्दाखेरि उद्योग, कल कारखाना, शिक्षण संस्थाहरू बन्द हुँदाखेरि ठुलो क्षति नोक्सानी भयो। दैनिक करोडौँ राजस्व चाहिँ असुली हुन सकेको छैन यसले गर्दाखेरि क्षेत्रमा। र यो बन्दलाई केन्द्रीकृत गर्नुपर्छ, काठमाडौँ राजधानीमै लगेर केन्द्रीकृत गर्नुपर्छ भन्ने पनि भनाइ पाइन्छ भने खास गरी अनेरासोबियुहरू लगायत एमाले निकट एमाले, त्यस्तै जनमोर्चा लगायत अहिले जुन पार्टीहरूले पनि संयुक्त रूपमा जुन आजबाट आन्दोलन थप सशक्त रूपमा बढाउने भनेर गाउँमा कचरा टिकट, अमुवा, चैना मैना, मणिग्राम लगायतका क्षेत्रहरूमा पनि आज आन्दोलन सशक्त पारेका छन्। त्यही भएर अब यो आन्दोलनले कुन रूपमा जान्छ भन्ने यसै आकलन गर्न सकिएको छैन। बन्द यद्यपि राम्रो होइन, यसको विकल्पको चाहिँ खोजी हुनुपर्छ भन्ने पनि केही भनाइ छ, तर आज अझै सशक्त गराएर चाहिँ बन्दलाई अगाडि बढाइरहेको अवस्था छ। अब यसले कस्तो रूप लिन्छ भन्ने कुरा अब यो केन्द्रको निर्णयमा भर पर्छ, हामीले त जिल्लामा आन्दोलन चर्काउँछौँ भनेर युवाहरूले भनिरहेको अवस्था छ, आन्दोलनकारीहरूले भनिरहेको अवस्था छ।
हुन्छ दामोदर, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। सरकारले ल्याएको प्रदेश विभाजनको प्रस्तावको विरोधमा रूपन्देही आज पाँचौं दिन पनि बन्द छ। सोही विषयमा जानकारी गराउनु हुँदै यता अर्घखाँचीको अनिश्चितकालीन बन्द भने दिउँसो 3 बजेबाट खुल्ने भएको छ। 5 दिनदेखिको बन्दले जनजीवनमा असर परेको र सोमबार सन्धिखर्कमा हुने जनप्रदर्शनका लागि भन्दै दिउँसो 3 बजेबाट आन्दोलन फिर्ता लिन लागि संघर्ष समितिले जानकारी दिएको छ। 5 नम्बर प्रदेशका पहाडी जिल्लाहरू रुकुमको पूर्वी भाग, रोल्पा, प्युठान, गुल्मी, अर्घखाँची र पाल्पालाई 4 नम्बर प्रदेशमा राखिएपछि स्थानीयले ती जिल्लाहरूमा 5 दिनदेखि निरन्तर प्रदर्शन गरिरहेका छन्। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन नरोक्ने चेतावनी आन्दोलनकारीको छ। नेकपा माओवादी केन्द्रले संविधान संशोधन प्रस्ताव पारित गर्दै निर्वाचनमा जुट्ने निर्णय गरेको छ। शनिबार बसेको केन्द्रीय कार्यालयको बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव फिर्ता र परिमार्जन हुन नसक्ने भन्दै निर्वाचनको मिति घोषणा गरेर अघि बढ्ने स्पष्ट पारेका हुन्। बैठकले संविधान संशोधन प्रस्ताव पारित गर्दै निर्वाचनमा जुट्ने निर्णय गरेको प्रवक्ता पम्पा भूषालले जानकारी दिइन्।
लिनुपर्छ। हिमाल, पहाड र मधेस जोडेर मात्रै राष्ट्रिय एकता कायम हुन्छ र त्यसले मात्रै संविधान कार्यान्वयन हुन्छ भन्ने विश्वाससित संविधान संशोधनको प्रस्ताव राखेको हो र परिस्थिति त्यही अनुरूपै गएको छ। अब यो दर्ता भएको छ, कोही विरोधमा लाग्नु छ, कसैले अझ पुरा समर्थन गर्नुभएको छैन। तर के हो भने अब चाहिँ ठिकै छ, त्यो अब निर्वाचनतिर देशलाई अगाडि लैजाने अब अर्को एजेन्डा चाहिँ अगाडि त्यसरी बढ्छ।
बैठकले पार्टीको आगामी कार्ययोजना, रिक्त पोलिट ब्युरो र सचिवालयलाई छिट्टै पूर्णता दिने निर्णय गरेको छ। राम जानकी विवाह पञ्चमीको अवसरमा जनकपुरको प्रसिद्ध जानकी मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। जनकपुरको गंगासागर र धनुषसागरमा नुहाई भक्तजनले जानकी मन्दिरमा राम जानकीको पूजा अर्चना गरिरहेका छन्। विवाह पञ्चमी अन्तर्गत आज वैवाहिक कार्यक्रम हुँदैछ। विवाह पञ्चमीका दिन भगवान राम र जानकीको निष्ठापूर्वक पूजा गर्दा मनोवाञ्छित फल प्राप्त हुने जनविश्वास छ। विवाह पञ्चमीमा सहभागी हुन नेपाल, भारतका अतिरिक्त तेस्रो मुलुकबाट पनि ठूलो संख्यामा भक्तजन जनकपुर आइपुगेका छन्। जानकी मन्दिरका सहायक महन्त राम तपेश्वर दास वैष्णवका अनुसार पहिला रंगभूमि मैदानमा राम जानकीको स्वयंवर हुनेछ। स्वयंवरपछि राम सीताको डोलासहित संयुक्त रूपमा निस्कने शोभायात्रा जानकी मन्दिरमा पुगेर टुङ्गिन्छ। मन्दिरको प्राङ्गणमा भारतको अयोध्याबाट जन्तीका रूपमा आएका साधु सन्तको उपस्थितिमा राम सीताको विवाह हुनेछ। 7 दिवसीय राम जानकी विवाह महोत्सव अन्तर्गत जनकपुर दर्शन, फुलबारी लीला, धनुष यज्ञ र मटकोर कार्यक्रम भइसकेको छ। वैवाहिक कार्यक्रमपछि भोलि राम कलेवा हुनेछ। त्रेतायुगमा भगवान राम र सीताको विवाहको स्मरणमा प्रत्येक वर्ष जनकपुरमा धुमधामका साथ विवाह पञ्चमी महोत्सव हुन्छ। विवाह पञ्चमी महोत्सवका बारेमा थप जानकारी गराउनका लागि सम्पर्कमा हुनुहुन्छ जनकपुरबाट हाम्रा संवाददाता सुजित कुमार झा। सुजित, आज विवाह पञ्चमी अन्तर्गत वैवाहिक कार्यक्रम हुँदैछ। वैवाहिक कार्यक्रम कसरी भइरहेको छ, त्यहाँ के भइरहेको छ, जानकारी गराउनुहोस्।
रचना, अहिले म जनकपुरको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको प्राङ्गणमा छु र यो मिथिला दरबारलाई पनि यो प्राङ्गणलाई भनिन्छ। यो जानकी मन्दिरको नौलखा यो मन्दिर हो। त्रेतायुगमा भगवान राम र जानकीको बिहे स्थलको रूपमा पनि यो क्षेत्रलाई लिइन्छ। यहाँ चाहिँ हजारौंको संख्यामा मानिसहरू जम्मा भएका छन् र यो क्रम चाहिँ बिहानै 4 बजेदेखि मानिसहरूको दर्शनहरूको भिड रहेको छ र दिनभरि दर्शनको क्रम चलिरहन्छ। र अहिले यहाँ चाहिँ 7 दिवसीय वैवाहिक कार्यक्रम अन्तर्गत नगर दर्शन, तिलकोत्सव लगायतका विभिन्न कार्यक्रमहरू सकिसकेका छन् भने आज चाहिँ वैवाहिक कार्यक्रम हुनेछ र जानकी मन्दिरको प्राङ्गणमा ठुलो मञ्च बनाइएको छ, जहाँ चाहिँ आज राति वैदिक परम्परा अनुसार राम जानकीको बिहे गरिनेछ र त्यहाँ तयारी अहिले चलिरहेको छ भने अर्कोतर्फ स्वयंवर जो चाहिँ जनकपुरको रङ्गभूमि मैदानमा स्वयंवर हुनेछ र त्यसका लागि चाहिँ जानकी मन्दिरबाट चाहिँ डोला लग्ने तयारी भइरहेको छ। भगवान जानकीको यहाँबाट डोला लग्नेछ भने अयोध्या दरबारको प्रतिनिधित्व गर्ने राम मन्दिरबाट पनि डोला र जन्तीहरू लग्ने तयारी भइरहेको छ। दुवै डोला चाहिँ जनकपुरको रङ्गभूमि मैदानमा पुग्नेछ। पहिला चाहिँ सबैभन्दा पहिला रामको चाहिँ डोला पुग्नेछ र रामको डोला रङ्गभूमि मैदानमा पुग्नुभन्दा पहिला दशरथ मन्दिर पुग्ने गर्छ र दशरथजीसँग इजाजत लिने गर्छन् कि म चाहिँ बिहेका लागि स्वयंवरका लागि गइरहँ जाउँ भनेर जान्छन् र त्यसपछि चाहिँ जानकीजीको डोला त्यहाँ पुग्नेछ र त्यहाँ स्वयंवर हुनेछ। पण्डितहरू राम मन्दिर र जानकी मन्दिरका रहन्छन् भने जानकी मन्दिर र राम मन्दिरका महन्तहरू त्यहाँ उपस्थितिमा लाखौँका व्यक्तिहरू त्यहाँ पुरै 12 बिघा भरिएको छ र त्यहाँ चाहिँ स्वयंवर हुनेछ र स्वयंवर सकिसकेपछि शोभायात्रा निकाल्नेछ र शोभायात्राका लागि पुरै नगर परिक्रमा गर्नेछ र पछि चाहिँ जानकी मन्दिरमा पुगेर रातिमा चाहिँ वैवाहिक कार्यक्रम हुनेछ। रचना।
सुजित, जस्तो त्यहाँ गुनासोहरू पनि बाहिर आएको थियो, त्यहाँ दर्शन गर्न जाने अथवा त्यहाँ जति पनि मानिसहरू भेला भइरहेका छन् उनीहरूलाई उचित वासस्थानको व्यवस्था राम्रो छैन भनेर गुनासोहरू बाहिर आइरहेको थियो। त्यहाँ प्रशासनले अहिले उनीहरूको त्यो जुन समस्या छ त्यसलाई कसरी सम्बोधन गरेको छ?
रचना, यहाँ खास गरेर प्रशासनिक निकाय चाहिँ आफूलाई सुरक्षामा मात्रै केन्द्रित गरिरहेका छन्। कुनै त्यहाँ अप्रिय घटना नहोस् या ट्राफिकका त्यस्ता समस्या नहोस् त्यसमाथि मात्रै बढी केन्द्रित देखिएका छन्, जबकि यहाँको बासको समस्या छ। सरकारी स्तरमा जुन रूपमा समन्वय हुनुपर्ने त्यो जिल्ला प्रशासन कार्यालय धनुषा या प्रमुख जिल्ला अधिकारीले त्यो गर्न सक्नु भएको छैन। त्यसको चाहिँ निकै यहाँ चाहिँ आलोचना भइरहेको थियो। यतिसम्म कि अहिले शोभायात्रा निकाल्ने कुरा भइरहेका छ, तर त्यो रुटमा जुन रुटमा परम्परागत कालदेखि नै चाहिँ शोभायात्रा निकाल्ने गरिएको थियो त्यो रुटको चाहिँ बाटोसम्म पनि मर्मत गर्ने दिशामा कुनै कामहरू भएको छैन। त्यसकारण चाहिँ स्थानीयवासी या साधु सन्तहरूको निकै आक्रोश रहेको छ भने अर्कोतर्फ यो यत्रो ठुलो उत्सव हो, त्यहाँ लाखौँ व्यक्तिहरू आइरहेका छन्। त्यसकारण चाहिँ अब त्यस्ता कुराहरूभन्दा पहिला चाहिँ कसरी चाहिँ यसलाई राम्रो ढङ्गले सम्पन्न गर्न सकिन्छ त्यसका लागि मैले आज बिहानैदेखि हेरिरहेको छु। करिब 100 भन्दा बढी युवा क्लब या जातीय सङ्गठन या स्वयंसेवी सङ्गठनहरू या व्यक्तिगत व्यापारिक रूपमा पनि केही व्यापारीहरूले आफ्ना स्तरले शिविरहरू लगाएका छन्, जहाँ चाहिँ निःशुल्क रूपमा स्वास्थ्य शिविर भइरहेछ, कुनै ठाउँमा चाहिँ निःशुल्क रूपमा चिया खुवाउने कामहरू भइरहेका छन् भने ठाउँ ठाउँमा निःशुल्क भोजनहरू गरिएको छ। तैलिक समाजले जनकपुरको रङ्गभूमि मैदानमा करिब 10,000 भन्दा बढी व्यक्तिलाई निःशुल्क भोजनको व्यवस्था गरिएको छ भने स्टेसन युवा क्लबले स्टेसन चोकमा निःशुल्क भोजन गराइरहेको छ। ठाउँ ठाउँमा चाहिँ स्थानीयवासीहरू एकदम उत्साहित भएर दर्शनार्थीहरू यात्रीहरूका लागि गरिरहेका छन्, तर सरकारी स्तरमा जुन रूपमा यहाँ काम हुनुपर्ने हो त्यो भएको छैन। त्यसको आक्रोश या त्यसको चाहिँ निराशा स्थानीयवासीहरूमा देख्न सकिन्छ। रचना।
हुन्छ सुजित, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झा। विवाह पञ्चमी अन्तर्गत आज वैवाहिक कार्यक्रम हुँदैछ, सोही विषयमा जानकारी गराउनु हुँदै। स्वर सम्राट नारायण गोपालको आज 26औं स्मृति दिवस। विभिन्न सांगीतिक कार्यक्रम गर्दै संगीतकर्मीले स्वर सम्राटको स्मरण गरिरहेका छन्। विक्रम सम्वत 1996 साल असोज 14 गते काठमाडौँको किलागलमा जन्मिएका नारायण गोपालको 2047 साल मङ्सिर 19 गते निधन भएको थियो।
स्वर सम्राट नारायण गोपाल नेपाली जातिका महान गायक। आज उनले भौतिक रूपमा यो संसार छोडेको 26 वर्ष भइसकेको छ। भौतिक रूपमा हामीमाझ नरहे पनि उनले स्वरबद्ध गरेका सुमधुर कालजयी गीतका कारण नारायण गोपालले सदैव नेपाली श्रोताको मनमा राज गर्न सकिरहेका छन्।
नारायण गोपालका समकालीनका अनुसार सुरुवातकालमा नारायण गोपाल गाउनभन्दा तबला वादनमा अग्रसर हुन्थे। तर जब रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरी सक्रिय रूपमा गाउन थाले, उनको उपस्थिति नेपाली सङ्गीतका लागि एउटा कोसेढुङ्गा बन्यो। भर्खरै जग बसाउँदै गरेको नेपाली सुगम सङ्गीतका लागि नारायण गोपालले यस्ता गीतहरू गाए जसले आजसम्म पनि नेपाली सुगम सङ्गीतको क्षेत्रमा प्रतिनिधित्व गरिरहेको छ। रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरे लगत्तै उनले रत्न शमशेर थापाको शब्दमा 6वटा गीत रेडियो नेपालमा रेकर्डिङ गरे। यो मौसम यो हरियाली, स्वर्गकी रानी, मायाकी खानी लगायतका ती गीतहरू तत्कालीन समयमा निकै फरक शैलीका भएकाले युवाहरूको ढुकढुकी बनेका थिए। काठमाडौँको नेवार समुदायका नारायण गोपालको सुमधुर सम्बन्ध दार्जिलिङबाट आएका सङ्गीतकर्मीहरूसँग भयो। उनले दार्जिलिङकै युवती पेमलासँग प्रेम विवाह गरे। साङ्गीतिक सहकार्यको महत्त्वपूर्ण क्षण पनि दार्जिलिङबाट आएकाहरूसँग नै बिताए। दार्जिलिङकै गोपाल योन्जनसँग त उनले मितेरी साइनो नै गाँसे। दुई मिज्यूको संयुक्त प्रयासमा यस्ता सिर्जनाहरू निस्केका छन् जुन आज पनि नेपाली सङ्गीतको आधार स्तम्भका रूपमा रहेका छन्। नारायण गोपाल गायन र सङ्गीत सिर्जना बाहेक अन्य धेरै विषयका जानकार थिए। उनी समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिका साथै इतिहास र साहित्यको अध्ययनमा पनि निकै रुचि राख्थे। उनमा तर्क शक्ति पनि बेजोड रहेको समकालीनहरू स्मरण गर्छन्।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
अहिले पनि नारायण गोपाल धेरै नवप्रवेशीहरूका लागि प्रेरणा बनिरहेका छन्। गायन अभ्यासका लागि उनको गीत नगाउने कमै गायक गायिका होलान्। भौतिक रूपमा उनी हामीमाझ नरहेको 2 दशकभन्दा बढी भइसक्दा पनि उनका गीतहरू नेपाली श्रोताको पहिलो रोजाइमा परिरहनु र ती गीतले नेपाली सङ्गीतको प्रतिनिधित्व गरिरहनुले पनि स्पष्ट हुन्छ नारायण गोपाल वास्तवमै स्वर सम्राट उपाधिको एकमात्र हकदार हुन्। सुरज खड्काको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी खबर।
अब बाँकी प्रसङ्ग। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसको 7औं ब्याचको प्रवेश परीक्षाको नतिजा प्रकाशन गर्दा अनियमितता भएको भन्दै विद्यार्थीले आज पनि प्रदर्शन गरेका छन्। दुई पटक परीक्षाफल प्रकाशित गरी आर्थिक चलखेलमा पहिले पास भएकालाई फेल गराइएको भन्दै विद्यार्थीले निष्पक्ष छानबिन र दोषीलाई कारवाहीको माग गर्दै प्रदर्शनलाई निरन्तरता दिएका हुन्। प्रतिष्ठानका डिनकै मिलेमतोमा अनियमितता गरिएको भन्दै विद्यार्थीले उनको राजीनामा समेत माग गरेका छन्।
यसरी माफिया तन्त्र घुसखोरी हुँदो रहेछ र रिजल्ट फेर आउँदैन रहेछ र मेरो निस्केको थिएन, यसपालि चाहिँ निस्केको थियो। यसपालि निस्केर पनि फेरि अर्को रातारात सायद यिनीहरूको पक्कै पनि यिनीहरूको कोही आफ्नो मान्छे नघुसेको थियो र दोस्रो रिजल्ट निकालेको यिनीहरूले, त्यसरी घुसखोरी भएको छ। यसको छानबिन हुनुपर्छ। तुरुन्त पाटन प्रतिष्ठानका यी सबै पदाधिकारीले तुरुन्त कारबाहीको घेरामा ल्याएर यिनीहरूलाई निलम्बन गर्नुपर्छ र डाक्टर गोविन्द केसीको संयोजकमा छानबिन समिति गठन गर्नुपर्छ, विद्यार्थीको समिति गठन गर्नुपर्छ।
यसैबीच प्रवेश परीक्षामा अनियमितता भएको गुनासोपछि स्वास्थ्य मन्त्री गगन थापाले 3 सदस्यीय छानबिन समिति गठन गरेका छन्। मन्त्रालयको चिकित्सा महाशाखाका प्रमुख डाक्टर भोलाराम श्रेष्ठको संयोजकत्वमा गठित समितिलाई 5 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। कार्तिक 27 गते लिएको परीक्षाको पहिलो नतिजा मंसिर 15 गते प्रकाशित गरिएको थियो, जसमा 377 परीक्षार्थी उत्तीर्ण भएका थिए। पूर्व प्रकाशित नतिजा त्रुटिपूर्ण रहेको भन्दै प्रतिष्ठानले शनिबार पुनः नतिजा प्रकाशन गरेको हो, जसमा 380 जना उत्तीर्ण गराइएको थियो। मंसिर 15 गतेको नतिजामा उत्तीर्ण भएका मध्ये दोस्रो नतिजामा 282 जनालाई फेल गराइएको छ। प्रवेश परीक्षामा 1769 विद्यार्थी सहभागी थिए। जनकपुरको ढल्केबहर सडक खण्डको छिरेश्वर नगरपालिका 3मा आज बिहान भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मिथिला नगरपालिकाको नक्टाझिज बस्ने 30 वर्षीय सञ्जय राम रहेका छन्। विपरीत दिशाबाट आइरहेको ज 1 त 6689 नम्बरको ट्र्याक्टर र ज 1 च 1202 नम्बरको स्कर्पियो जीप एक आपसमा ठक्कर खाएर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा मृत्यु हुने ट्र्याक्टरका चालक रहेका छन्। दुर्घटनाको कारण खुल्न सकेको छैन। वीरगञ्जमा विवाह पञ्चमीको अवसर पारेर बाल बालिकाहरूको सामूहिक बेल विवाह गरेका छन्। नेवार जातिमा बालिकाको रजस्वला नभई बेलसँग विवाह गर्ने धार्मिक प्रचलन अनुसार स्थानीय 45 जना कन्याको बेल विवाह गरिएको हो। बेल विवाहमा बालिका दिनभरि व्रत बसेर बेल लगायत कलश, वज्र, चक्र आदिको पूजा गर्ने गर्दछन्। विधिवत रूपमा पूजा गरेपछि विवाह गर्ने बालिकाका बुवाले बेललाई कन्यादान दिएपछि यो विवाह सम्पन्न हुने गर्दछ। नेवार समुदायका छोरीको 3 पटक विवाह गरिन्छ। बेलसँग विवाह भएपछि बिजोर वर्षमा 12 दिनसम्म गुफामा राखेपछि सूर्य दर्शन गराइन्छ र वयस्क भएपछि वरसँग विवाह गराइन्छ। वीरगञ्जमा 2044 सालदेखि विवाह पञ्चमीको दिन बेल विवाह हुने गरेको छ। पहिलो 2 वर्षको अन्तरमा बेल विवाह गर्ने गरिए पनि पछिल्लो समय वर्षेनी गर्न थालिएको छ। भर्खरै प्रसारित खबरमा वीरगञ्जमा विवाह पञ्चमीको अवसर पारेर बालिकाहरूको सामूहिक बेल विवाह गरेका छन् हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। बिरामीले आफूलाई भएको रोगको नभई अस्पतालकै सल्लाहमा अर्कै रोगको औषधि खाइरहनु परेको छ भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर यस्तै भएको छ मुलुककै जेठो वीर अस्पतालमा। अस्पतालको लापरवाहीका कारण एक बिरामीले अरू नै बिरामीका लागि लेखिदिएको औषधि प्रयोग गर्नु परेको हो।
दर्शकवृन्द, उहाँ चन्दा पटवारी जो सुगर र स्टोनको बिरामी हुनुहुन्थ्यो र उपचारका लागि वीर अस्पतालसम्म आइपुग्नुभयो। तर वीर अस्पतालमा आइसके पछाडि उहाँको एक्सरे रिपोर्ट साटियो र उहाँले अरू नै बिरामीको औषधि प्रयोग गरिरहनु भएको छ। अरू नै औषधि प्रयोग गर्दाखेरि कुनै रियाक्सन हुने हो कि भन्ने डर उहाँहरूलाई छ। अस्पतालको यो हेलचक्राइ हो या यो अस्पतालले गरेको लापरवाही, यस विषयमा छानबिन टोली पनि गठन भइसकेको छ।
मङ्सिर 8 गते काठमाडौँको झोछे 23 का मोहनलाल पटवारीले आफ्नी 50 वर्षीय श्रीमती चन्दा पटवारीलाई मधुमेह तथा मृगौलामा समेत पत्थरीको समस्या भएपछि सस्तो, सुलभ र भरपर्दो अस्पताल भनेर उपचारका लागि वीर अस्पताल लगे। वीर अस्पताल स्थित बहिरङ्ग विभागमा जाँच गराउँदा चिकित्सकले बिरामीको एक्सरे, रगत, दिसा पिसाब लगायतका परीक्षण गराउनुपर्ने सल्लाह दिएपछि उनले चिकित्सकले भने बमोजिम सबै जाँच वीर अस्पतालमा गराए। वीर अस्पतालमै एक्सरे पनि भयो, रिपोर्ट पनि आयो। सोही एक्सरे रिपोर्टका आधारमा चिकित्सकले औषधि पनि लेखिदिए। एक्सरे अनुसार बिरामीको फोक्सोमा समस्या देखियो। फोक्सोमा पिप जमेकाले उपचारका लागि बिरामीलाई भर्ना गर्नुपर्छ भन्ने चिकित्सकको सल्लाह अनुसार भर्ना पनि गरियो। 4 दिनसम्म बिरामीलाई भर्ना गरी औषधि खुवाइयो। तर बिरामीका पति मोहनलालले के भएको रहेछ त बिरामीलाई भनेर जब एक्सरे हेरे त्यसपछि उनी छाङ्गाबाट खसे जस्तो भए। एक्सरेमा त अरू नै बिरामीको नाम रहेछ, बिरामीलाई त अर्कै व्यक्तिको औषधि दिएको रहेछ, त्यो पनि 4 दिनसम्म। एक्सरेमा 80 वर्षीय मानसरी देवी पौडेल नाम लेखिएको रहेछ र सोही एक्सरेको आधारमा बिरामीलाई चिकित्सकले औषधि दिएका रहेछन्। एभिन्युज खबरमा आत्तिँदै आइपुगेका मोहनलालले औषधिको साइड इफेक्ट्स देखिने हो कि भन्ने चिन्ताले सताएको बताए। अहिले बिरामी चन्दालाई विगत 5 दिनदेखि निरन्तर पखाला चलिरहेको उनले बताए।
सबले नि माथि हामीलाई लगेर उहाँले बेड मिलाएर उहाँले कुराकानी गरेर रिफर गरेर माथि जाने कुरा गरेर बेड मिलाइदिनु भयो। हामीले बेड पनि पायौँ। बेड पाएपछि अनि त्यो दिनदेखि उहाँहरूले मेडिसिन चलाउन थाल्यो। कुन हिसाबले चलाउन थाल्यो? यो एक्सरेको अनुसार र यो रिपोर्टको अनुसारले मात्रै चलाउन थाल्यो। अब हामी त के विचार गऱ्यौँ, हाम्रो पेसेन्ट त रोग त अर्कै छ, त्यो त हामीले त आज मात्र थाहा पायौँ, रोग अर्को तर उपचार प्रविधि 4 दिनदेखि अर्कैको भइरहेको छ भन्ने कुरो प्रष्ट देखियो। केले देखियो? एक्सरेको रिपोर्ट अनुसारले त्यहाँ चलायो।
बिरामीका पति मोहनलाल एक्सरे रिपोर्ट दिने विभागले अर्कै एक्सरे रिपोर्ट दिएको र एक्सरे रिपोर्ट हेर्ने चिकित्सकले समेत बिरामीको नाम नहेरेकाले आफ्नो बिरामीले दुःख खेप्नु परेको बताए। वीर अस्पताल बसाइको चौथौं दिनमा अर्कै रोगको औषधि खाइरहेको थाहा पाएपछि सो औषधि त रोकियो, तर अहिले पखाला चलेको 5 दिन भइसकेको छ।
बिरामी चन्दा आफूलाई पेट दुखेको, फुलेको तथा छिनछिनमा दिशा लागिरहने गुनासो गर्छिन्।
कस्तो छ स्वास्थ्य अवस्था?
अहिले त पेट फुलिरहेछ, डायरिया पनि भइरहेछ। अनि हिजो रातिदेखि एकदम पेट फुलेर दुखेर अनि अहिलेसम्म पेट फुलेको फुलेछ, दुखिरहेछ अलिअलि।
त्योभन्दा अगाडि त्यस्तो हुँदैन थियो?
त्यस्तो थिएन।
केही पनि भएको थिएन?
केही पनि भएको छैन मलाई।
पेटहरू दुख्ने त्यस्तो केही हुँदैन थियो?
केही पनि थिएन। सुगर छ भने चेक गराउने आएको।
पीडित पक्षले दोषी उप कारबाहीको माग गरेपछि घटना छानबिनका लागि अस्पताल प्रशासनले समिति गठन गरेको छ।
मकामा केही आउनु भएको थियो बिरामीहरू, यस्तो हुन गयो भनेर। त्यसको लागि मैले के भएको भनेर विभागीय प्रमुखहरूलाई बोलाएर पनि छलफल गरेका थिएँ। त्यो एउटा अनुसन्धान पनि अगाडि बढेको छ। अब एक्सरे साट्यो भन्ने चाहिँ अब अस्पतालले साट्यो कि उहाँले नै अर्काको एक्सरे बोकेर आउनुभयो अब थाहा छैन, त्यो चाहिँ अनुसन्धानले नै भन्छ होइन। त्यही उहाँले ल्याएको एक्सरे पनि त्यही वार्डको बिरामीको रहेछ, अब उहाँ पनि त्यही वार्डको बिरामी, अब वल्लो बेड पल्लो बेड भएर साटिएको हो कि अस्पतालले साटेको हो कि अब त्यो थाहा छैन, तर बिरामी राम्रै हुनुहुन्छ, उहाँको उपचार भइरहेको छ।
वीर अस्पतालले घटना छानबिनका लागि भन्दै 5 दिन अघि छानबिन समिति गठन गरे पनि हालसम्म कुनै निर्णय गर्न सकेको छैन, न त बिरामीलाई निको नै पार्न सकेको छ। बिरामीका पति मोहनलालले वीर अस्पतालसँग श्रीमतीको सफल उपचारका साथै लापरवाही गर्नेलाई कारबाहीको माग गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।
सरकार र विभिन्न गैर सरकारी संस्थाले अपाङ्गताका लागि भनेर थुप्रै योजना ल्याए पनि शिक्षा, स्वास्थ्य, यातायात र रोजगारीमा उनीहरूको पहुँच अझै हुन सकेको छैन। अपाङ्ग दिवस मनाइरहेकाहरूलाई हामीले अपाङ्गताहरूको अवस्थामा सुधार ल्याउन के गर्नु पर्ला भनेर सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा
जसले आइडिया लगाउँछ उसले सनराइज युपीभीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
भएका व्यक्तिहरूको अवस्थाको कुरा गर्दा तपाईँले अहिले पुनर्स्थापना, राजनीति अनि त्यसपछि हामीलाई चाहिने सहायक सामग्रीहरूको कुरा, शिक्षा, स्वास्थ्यको कुराहरू गर्दाखेरिको अवस्थामा भन्दा अवस्थालाई हेर्ने हो भने छैन, यो सरकारले धेरै गर्न बाँकी छ।
राज्यले बजेट भाषण ल्याउँदाखेरि कार्यान्वयन गर्नुपर्छ। हामी अपाङ्गहरूको लागि बजेट भाषण भनेर उही भाषणमा मात्रै सीमित भएको छ। कुनै पनि अपाङ्गहरूलाई हामीलाई यो राहतको प्याकेज ल्याइएको छैन, हामीलाई अपाङ्ग भत्ता दिलाइएको छैन। अपाङ्ग मैत्री बाटो बनाउनुपर्छ। राज्यले अपाङ्गहरूको लागि शिक्षाको एउटा निःशुल्क व्यवस्था गर्नुपर्छ।
हामीलाई चाहिँ बाटोतिर हेर्दा पनि हाम्रो प्याचेस हुनुपर्छ। अब गाडीमा हिँड्दाखेरि गाडीले हान्न सक्छ, कहिले के हुन्छ, बाटोतिर पनि प्याचेस बनाउने आवश्यक छ।
मैदानमा अहिले अपाङ्गता भएका व्यक्तिको धेरै कुराहरू परेको छ। वास्तवमा एसियामै भन्दा पनि उत्कृष्ट हाम्रोमा परेको छ। यसलाई कार्यान्वयनको कुरा हो। राज्यले कार्यान्वयनको लागि एकदम जोरदार रूपमा चाहिँ अगाडि बढाउनुपर्छ।
राज्यले चाहिँ हामीलाई सकेसम्म चाहिँ राम्रो असल जागिर दिनुपर्छ होइन, दिगो होस्, हामीलाई चाहिँ नहटाओस् कुनै पनि होइन, लोकसेवा लड्नको लागि र हामी अगाडि बढ्नको लागि सडकदेखि लिएर जति पनि व्हिलचेयरमा जानुभएको हुन्छ नि दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मन्दिरमा जानको लिएर टोयलेटसम्ममा हामीलाई धेरै समस्या हुन्छ, उनीहरूलाई चाहिँ एकदमै धेरै व्यवस्था गरिएको।
राज्यले हामी जस्ता व्यक्तिहरूको लागि रोजगार, हाम्रा अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नुपर्यो। यातायात सञ्चार क्षेत्रमा चाहिँ हामीलाई चाहिँ अग्रसर गराउनु पर्यो। अझ चाहिँ राज्यले हामीले सेवा सुविधा दिनुपर्यो।
मङ्सिर 8 देखि सुरु भएको चियो छेदन पूजा शनिबार सम्पन्न भएको छ। विशिष्ट धर्मगुरुहरू छोकी निमा रिम्पोचे, छोकलिङ रिम्पोचे, टुल्कु उर्गेन रिम्पोचे र फागचोक रिम्पोचेको प्रत्यक्ष उपस्थितिमा भएको पूजामा हजारौं साधक, अनुयायी र सर्वसाधारण सहभागी थिए।
भगवान गौतम बुद्धको प्रज्ञा पारमिता कठिन र गुह्य शिक्षा अभ्यास अन्तर्गत 11औं शताब्दीमा बौद्ध गुरुआमा भाचित कुञ्चनले चो छेदन र दान सुरु गर्नुभएको थियो। चो छेदन पहिले एकान्तमा गई भय मुक्त भई पूर्ण सत्व अभ्यास गर्दै दायाँ हातले ठुलो डमरू र बायाँ हातले घन्टी बजाएर सर्वोच्च साधना गर्ने गर्थ्यो।
अनन्तमा र शून्यतामा ध्यान गर्दै म र मेरो भन्ने भावना पूर्ण रूपमा त्याग्न साधकले बुद्ध, बोधिसत्व र धर्मपाललाई आफ्नै शरीर साधनाबाट शून्यतामा बुल्याइ गर्दै अमृत बनाई चढाउने गरिन्छ। आत्मा बोकी हिँड्ने शरीर सञ्चालकका लागि रहिरहने हाड, मासु, बोसो, रगत आदिलाई सद्गतिका प्राणी अर्थात् प्रेतहरूलाई दान गरेर सत्व प्राप्ति गरिन्छ। प्राणधारी हरेक शरीरले अनित्यलाई नित्य, अनात्मालाई आत्मा, अशुद्धलाई शुद्ध र भौतिकवादी र सुख रूपमा रहेका दुःख नै सुखको रूपमा भ्रममा रुमालिरहेको हुन्छ र त्यही भ्रमबाट म र मेरो नै आत्मा भन्ने कुरा सोचेर त्यसलाई सबै कुरा ठानी त्यसका लागि कर्म गर्छन्, जसलाई सत्व नभई दुःख पाउँदछ। यही आत्मग्रहलाई बोकेर बन्ने दुःखलाई त्याग्न चो छेदन गरिएको हो। चो छेदनमा 11औं शताब्दीमा गरिएका अनुष्ठानसँगै आफूलाई मनपर्ने कुरा बुद्ध, बोधिसत्व र धर्मपाललाई चढाउने पूजा गरिएको थियो। प्रत्येक दिन हजारौं सर्वसाधारण र साधकहरूले भाग लिएको पूजालाई छोकी निमा रिम्बुचे, छोक्लिङ रिम्बुचे, टुल्कु उर्केन रिम्बुचे, फाक्छोक रिम्बुचेले नेतृत्व गर्नुभएको थियो। अन्तिम दिन शनिबार 10,000 भन्दा बढी साधकहरूको उपस्थिति रहेको थियो। विशेष गरी तिब्बती पात्रको बाँदर वर्षमा यो पूजा गर्ने गरिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसंग। क्युबाका दिवंगत नेता फिडेल क्यास्ट्रोको आज भव्य समारोहका बीच अन्त्येष्टि गरिएको छ। हजारौं क्युबाली सहभागी समारोहमा वर्तमान राष्ट्रपति तथा फिडेल क्यास्ट्रोका भाइ राहुल क्यास्ट्रोले अन्तिम श्रद्धाञ्जली दिएका थिए। अन्त्येष्टि समारोहमा राष्ट्रपति राहुलले फिडेलको समाजवादी सिद्धान्तलाई क्युबाली जनताले उच्च सम्मान गर्ने बताए। फिडेल क्यास्ट्रोको अन्त्येष्टिपछि क्यास्ट्रोकै चाहना अनुसार क्युबामा उनको शालिग भने नबनाइने भएको छ। क्यास्ट्रोले क्रान्ति थालेको सान्टियागो सहरमा उनको अस्तु पुर्याइएपछि ठूलो भिडले फिडेल अमर रहुन् भन्ने नारा लगाएका थिए। राजधानी हबानाबाट 4 दिने यात्राका क्रममा अस्तु सान्टियागो पुर्याइएको हो। फिडेलका भाइ तथा राष्ट्रपति राउल क्यास्ट्रोले सान्टियागोमा हुने श्रद्धाञ्जली सभाको नेतृत्व गरेका थिए। अन्त्येष्टि कार्यक्रममा भेनेजुएला, निकारागुआ तथा बोलिभियाका नेताका साथै अर्जेन्टिनाका फुटबल खेलाडी डिएगो माराडोना समेत सहभागी थिए। ब्राजिलका पूर्व राष्ट्रपतिहरू लुइज इनासियो लुला डा सिल्भा तथा जिल्मा रुसेफ पनि क्युबा पुगेका थिए। क्यास्ट्रोको 90 वर्षको उमेरमा नोभेम्बर 25मा निधन भएको थियो। क्यास्ट्रो सन् 1953 को जुलाई 26मा त्यहाँको ब्यारेकमा आक्रमण गर्ने क्रान्तिकारीको सानो टोलीमा सहभागी भएका थिए। 1959मा उनकै नेतृत्वमा अमेरिका समर्थित सरकार अपदस्थ गरिएको थियो। क्यास्ट्रो समर्थकले उनलाई क्रान्ति नायक मान्छन् भने विरोधीले विपक्षीलाई देखि नसहने निरङ्कुश शासकको रूपमा लिने गरेका छन्। अब पालो स्पोर्ट्सको।
स्पोर्ट्सको साथ।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
सर्जियो रामोसले अन्तिम मिनेटमा गरेको गोलमा इएल क्लासिकोमा रियल मड्रिड र बार्सिलोना बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। सिजनकै पहिलो इएल क्लासिकोमा रियल मड्रिडले सुरुवात राम्रो गर्यो। बार्सिलोनालाई दबावमा राख्दै रियल मड्रिडले पहिलो हाफमा केही गोल गर्ने उत्कृष्ट मौका सिर्जना गरेको थियो, तर गोल हुन सकेन र पहिलो हाफ गोल रहित बराबरीमा सकियो। तर खेलमा अग्रता भने बार्सिलोनाले कायम गर्यो। खेलको 53 मिनेटमा नेमारले लेफ्ट विङबाट दिएको फ्रिकिकमा लुइस सुवारेजको हेडरले सही दिशा लियो र बार्सिलोना 1-0 अघि बढ्यो। यसपछि खेलको 82 मिनेटमा बार्सिलोनाले अग्रता दुगुना गर्ने राम्रो मौका चुकायो। इनेस्टाको क्रसमा मेसीको प्रहार थोरैले चुकेको थियो।
खेलमा फर्कन आतुर रियल मड्रिडले खेलको अन्तिम मिनेटमा दुईवटा राम्रो मौका चुकाएको थियो। 87औं मिनेटमा सर्जियो रामोस र 88औं मिनेटमा क्रिस्टियानो रोनाल्डोको हेडर थोरैले चुकेको थियो। तर खेल सकिन 1 मिनेट मात्र बाँकी छँदा सर्जियो रामोसको उत्कृष्ट हेडरले जाली चुम्यो र रियल मड्रिड एल क्लासिकोमा बार्सिलोनासँग हारबाट जोगिएको छ र खेल 1-1 गोलको बराबरीमा सकियो। बराबरी पश्चात दुवैले 1-1 अङ्क बाँडे, तर लिडर रियल मड्रिड यो बराबरीमा पनि 6 अङ्कको स्पष्ट अग्रता कायम गर्न सफल भएको छ। रियल मड्रिड 34 अङ्कका साथ लिगको शीर्ष स्थानमा कायमै रहेको छ। डिफेन्डिङ च्याम्पियन बार्सिलोना भने 28 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला काठमाडौँ लगायत आसपासका क्षेत्रमा मौसम सफा रहेको छ। देशका पूर्वी तथा पश्चिमी पहाडी क्षेत्रका केही स्थानमा आंशिक रूपमा आकाश बादलले ढाकेको छ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6 बजेर 40 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एभिन्युज एट 2 को साथमा
अम्बे सिमेन्ट। यो।